आदरणीय सभापति महोदय, माननीय राज्यमन्त्रीज्यू, माननीय सदस्यज्यूहरू र आज सम्मानित हुनुभएका कृष्णा ताम्राकारजी, मदन दासजी अनि हाम्रो राजारामजी र अरू पत्रकार मित्रहरू, सञ्चार कर्मी साथीहरू र मञ्चमा आसीन सज्जनवृन्द तथा यहाँ उपस्थित महिला तथा सज्जनवृन्द, आज मलाई यो नेवारी भाषा बोल्न र नसिक्नु नबुझ्न सकेकोमा बडो अफसोस भइरहेको छ। हुन त नेवार मित्रहरूसँग मेरो सम्पर्क नभएको होइन। म सबभन्दा पहिला 2015 सालमा यहाँ पढ्नु भने काठमाडौँ आएको थिएँ, त्रिचन्द्र कलेजमा पढ्नु भनेर। त्यसपछि पनि बेला बेला आएँ। त्यो बेला हामीहरूलाई डोट्याल भन्थे र काठमाडौँ आउन 7 दिन, घटीमा 7 दिन लाग्थ्यो भारतको रेल मोटर चढेर पनि। र हामी खास गरेर क्षेत्रपाटी पकनाजोलतिर नेवार परिवारहरूकै छत्रछायामा बस्थ्यौँ। त्यहाँ बस्दाखेरि सुरक्षित महसुस हुन्थ्यो, किनभने त्यो बेला घरबाट पैसा पठाउनु पनि अनेक झन्झटहरू, यहाँ घरपट्टिहरू आफै पनि खै आज चुलो नबालेको नखाने आज ल ल्याऊ भनेर पैसा दिनुहुन्थ्यो चाहिएको बेलामा, तर फिजुल खर्च नगर्नु है पनि भन्नुहुन्थ्यो। तर मेरो अरू साथीहरू नेपाली भाषामा, नेवार भाषामा प्रोक्त पनि भए, तर त्यो बेला मैले ध्यान नदिएकोमा मलाई आज अफसोस लागेको छ। र खैर जो सर, म आज आयोजक वर्गहरूप्रति, आयोजक साथीहरूप्रति साह्रै आभार प्रकट गर्न चाहन्छु, किनकि मैले जो भेटरन भन्छ नि, एउटा योद्धा वीराङ्गन, एकजना योद्धा एकजना वीराङ्गन गनाको सम्मान गर्ने मौका पाएँ र मैले आफूलाई नै सम्मानित महसुस गरेको छु। अब मैले बोलेको कुरा यहाँ आइसकेका पनि हुनुहुन्छ, तर मैले बिचमा नबोल्या हुनाले दोहोरिन पनि सक्छन्। अब कृष्णजीको बारेमा उहाँको यो पञ्चधातुको ठुलो घन्टी हुन्छ नि, त्यस्तो स्वर, त्यो पनि बडो गहकिलो स्वर सुन्न मान्छेहरू आतुर रहन्थे समाचार सुन्न, र मेरो पिँढीका मान्छेहरू त्यो सुनिरहन्थ्यौँ। अन्तमा उहाँको स्वर सुन्थ्यौँ, तर समाचारहरू के हो याद रहँदैन थियो, त्यसैमा मुग्ध भएर बस्थ्यौँ। मदन दासजीको उहाँ अभिनेता मात्र होइन, उहाँ नाटक लेखक निर्देशन पनि हो र धेरैजसो हास्य उसमा पनि उहाँ देखिनुहुन्थ्यो, सुनिनुहुन्थ्यो पहिला रेडियोमा, पछि टिभीमा पनि देखिनुभयो। र त्यो बेला उहाँको फ्यानहरूमध्ये एउटा म पनि फ्यान हुँ र आज मैले उहाँलाई स्वागत गर्न पाएँ। यसको लागि म आफूलाई सम्मानित महसुस गर्दैछु। अब ठिकै हो, कृष्णजीले त्यही बेला सम्मान पाउनुपर्ने थियो, अब भएन अहिले त्यहाँ फर्केर सम्मानित गर्न त सकिँदैन। र मेरो यो उपस्थितिले अलिकता क्षतिपूर्ति भएको लिइदिनु होला भन्ने मेरो अनुरोध छ। अब राजारामजी आजको युगका योद्धा हुनुहुन्छ, राजनीतिमा पनि, पत्रकारितामा पनि, समाज सेवामा पनि। अब मेयर काठमाडौँ जस्तो ठाउँमा उपमेयर पनि हुनुभएको छ। अहिले पनि उहाँ चुप लाग्नु भएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको महत्त्वपूर्ण पदाधिकारीको काम उहाँले सम्हाल्दै आउनुभएको छ र अहिले सम्हाल्नु भएको छ। म उहाँलाई पनि बधाई दिन चाहन्छु र उहाँलाई सम्मान गर्नु पाएकोमा पनि आफूलाई गौरवशील ठान्दैछु। मलाई खुसी लाग्यो, खास गरेर मदन दासजी यो के अरे वृद्ध नागरिक, ज्येष्ठ नागरिकहरूको होइन, ज्येष्ठ नागरिकहरूको कुनै एक सङ्गठनको अध्यक्ष हुनुपर्छ भन्ने सुनेपछि मलाई अलि झोक्रिनु भयो होला जस्तो लाग्यो आजकल। तर उहाँलाई त तरोताजा एकदम भर्खरको युवा देखेन भयो। मेरो शुभकामना छ उहाँ भयो कृष्णजी, तपाईँहरूले सय सय वर्षभन्दा बढी बाँच्नुपर्छ, किनकि तपाईँहरूबाट अरूले प्रेरणा लिन्छ र तपाईँहरू 100 वर्षभन्दा बढी बाँच्नुहोस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु।
यो शुभकामना चाहिँ चाहिएन सर।
अब अर्को यो पत्रकारहरूको, सञ्चारकर्मीहरूको भेला हो र यसमा उपस्थित भएर यसो प्रमुख अतिथि हुनु भनेको एउटा ठुलो सम्मानको कुरा हो भन्ने कुरा म महसुस गर्छु। अब पूर्ववक्ताहरूले पनि भन्नुभयो के अरे यो सञ्चार जो हो, पत्रकारिता या सञ्चार जो हो, त्यो राज्यको चौथो अङ्ग हो र जसरी कार्यपालिका, व्यवस्थापिका और न्यायपालिकाको समाजमा सम्मान हुन्छ, म व्यक्तिगत कुरा नगरेर संस्थाको कुरा गर्दैछु, सम्मान हुन्छ र ती संस्थाहरूको आफ्नो क्षेत्रभित्र निर्णय गर्ने आजाद स्वतन्त्रता तिनीहरूलाई हुन्छ। त्यस्तै सञ्चारलाई पनि स्वतन्त्रता हुनुपर्छ र समाजमा उनीहरूको सम्मान हुनुपर्छ, किनभने राज्यका मुख्य आधार मध्ये एक पनि कमजोर भयो भने राज्यको ब्यालेन्स कायम हुँदैन। र म यो कहिलेकाहीँ चर्चा चल्छ कि सञ्चार माध्यमहरूको या पत्रकारहरूको अधिकारबारे अलि त्यसलाई अलि बढी भयो कम गर्ने हो कि भन्ने अब आफ्नो आफ्नो विचार हो, तर म यसको पक्षमा छैन। म त्यहाँ निर्वाध स्वतन्त्रता हुनुपर्छ भन्ने मेरो सोचाइ छ। तर फेरि तपाईहरूलाई मन नपर्ने कुरा म यो के भन्दैछु भने जसरी कार्यपालिका, न्यायपालिका या व्यवस्थापिका यिनीहरूको जिम्मेदारी हुन्छ, एउटा खास जिम्मेदारी समाजमा शान्ति सुरक्षा कायम गर्ने, स्वतन्त्रता, समानता र भाइचारा, भातृभाव कायम गर्ने र जनताप्रति उत्तरदायी हुने र जनतामा साँचो साँचो कुरा गर्ने, उनीहरूलाई अनेक नारा दिएर बहकाउने होइन भन्ने ती निकायहरूको जिम्मेदारी हुन्छ। त्यस्तै सञ्चारमा लागेका पत्रकारिता या सञ्चार जगतको पनि जनताप्रति, मुलुकप्रति एउटा जिम्मेदारी हुन्छ र आफ्ना दाजुभाइहरूप्रति पनि, नेपाली नागरिकहरूप्रति पनि जिम्मेदारी हुन्छ। र मेरो के सोच छ भने सरकार भन्दा पनि प्रेस काउन्सिलले यस किसिमको अलिकता राम्रै आचार संहिता बनाउनु पर्यो र त्यो आचार संहिताबाट सञ्चार क्षेत्रले गाइडेड हुनु पर्यो, सरकार या अन्त क्षेत्रबाट भन्दा पनि त्यो मेरो सुझाव छ। तर जिम्मेदारी वहन गर्न सक्नु सञ्चार माध्यमहरूले पनि आवश्यक पर्छ भन्ने मलाई लागेको छ। अब यहाँ एकजना, अब अरूले पनि राम्रो राम्रो कुरा गर्नुभयो होला, तर मैले बुझेन, एकजना मान्यजीले यो नेवार भनेको जाति होइन संस्कृति भन्ने कुरा गर्नुभयो, त्यो मलाई साह्रै खत लाग्यो, मलाई राम्रो लागेको छ। मलाई लाग्छ उहाँले नेवार भन्नुभयो, त्यो कुरा सबै ठाउँमा लागु हुन्छ।
थारू पनि जात नभएर एउटा संस्कृति हो, क्षेत्री बाहुन पनि एउटा संस्कृति हो, गुरुङ मगर शेर्पा पनि एउटा संस्कृति हो। र यी संस्कृतिहरूकै मेलले एउटा बहुरङ्गी नेपाली संस्कृति बनेको छ, जसको आफ्नै आकर्षण छ र जसमा आफ्नै के अरे एउटा सन्देश अरू मुलुकहरूलाई पनि यो संस्कृतिले दिइरहेको छ। र यसकारण हामीले अब हुन त संस्कृति भन्ने कुरा चालचलन, चलनहरू प्रचलनहरूबाट पनि गाइडेड हुन्छ, भाषाबाट पनि गाइडेड हुन्छ, पछि गएर साहित्य र चित्रकलाबाट पनि यी कुराहरू गाइडेड हुन्छन्। तर संस्कृति भन्ने कुरा कि हाम्रो आपसमा के व्यवहार छ र अर्कोप्रति के व्यवहार छ भन्ने कुराले नै कुन संस्कृति कस्तो छ भन्ने कुरालाई दर्शाउँछ भन्ने मलाई लाग्छ। अब र म अनुभव गरिराखेको छु, यो यहाँहरूको सामने बोल्नु पर्यो भनेर होइन, तपाईँहरू संस्कृतिमा एउटा उदारपना छ र यो सबैप्रति एउटा माया गर्ने तपाईँहरूको जो विचार छ त्यो यो काठमाडौँ, अहिलेको काठमाडौँले त्यसलाई ग्रहण गरेको छ भन्ने मलाई लाग्छ। त्यसैले अरू ठाउँमा यत्रो सहरमा अनेक कुराहरू हुन्छन्, हुल हुन्छ, दङ्गा हुन्छ, अशान्ति हुन्छ, त फलानु जात म फलानु जात भन्ने हुन्छ। यहाँ हामीले शान्ति देखेका छौँ र यहाँको उदार आकाशमुनि हामी बाहिर ठाउँ ठाउँमा आएर बसेका मान्छेहरू बडा मजाले एउटा आनन्द साथ यहाँ बसिराखेका छन्। मैले कसैको आलोचना गर्न खोजेको छैन, तर मेरै ठाउँमा भए पनि यतिको उदारता त्यहाँ देखिन्थ्यो कि देखिँदैन भन्ने कुरामा मलाई अलिकता कहिलेकाहीँ म सम्झिन्छु र यो कुराहरू मेरो यो कथामा पनि मैले उल्लेख गरेको छु। र त्यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। संस्कृति भनेको मानवता हो, उदारता हो र सबैलाई आफ्नो भाइ सरह सम्झने एक प्रवृत्ति हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन र तपाईँहरू यस संस्कृतिलाई अगाडि बढाउँदै जाने हुनेछ भन्ने मलाई विश्वास छ र मेरो त्यो शुभकामना पनि छ। अब धेरै समय यहाँहरूको नल्याउँ, म राम्रो वक्ता पनि होइन र अन्तमा कृष्णजीले मेरो बडो प्रशंसा गर्नुभयो। उहाँले प्रशंसा गरे अनुसार बन्ने कोसिस म गर्दछु र गरिरहनेछु। अब प्रशंसा गर्नुभयो, अब नेपाली नेवारीमा गाली पो गर्नुभयो कि त्यो चाहिँ थाहा पाएन। अब जे होस्, धन्यवाद मलाई आमन्त्रित गर्नुभएकोमा र म बिदा हुन्छु।